यो गाडीको पछाडि परियो गाँठे हत्तरेका। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म टाक्का लाएर धुलीखेलतिर जाँदैछु। आज यो धुलीखेलको बाटो चाहिँ कस्तो रहेछ है त, जगतीदेखि धुलीखेलसम्मको बाटो के कसो रहेछ त्यहाँको सबै कुरा चाहिँ म अपडेट गराउने छु आजको भिडियोमा। यहाँहरूले हेर्नु होला। यो बाटो भने चाहिँ धुलामे भएको धेरै भइसक्यो, बन्नुपर्ने काम पनि धमाधम भइराखेको होला बाटो हेर्दाखेरि होइन, वरिपरि खनिएको अवस्था छ है त। कहाँ कहाँ के के रहेछ अब त्यो चाहिँ म देखाउँछु। आजको भिडियो चाहिँ एकदमै खतरा बबाल हुनेवाला छ है त, धुलै धुलो मात्रै हुनेवाला छ। म चाहिँ जगती कटेर अलिक वरतिर आइसकेको छु। अब यहाँदेखि उताको बाटो पनि पुरा खनेको मात्रै देख्छु म। अब जस्ताको तस्तै यहाँलाई आजको भिडियो चाहिँ म देखाउँछु है त। आजको भिडियो चाहिँ एकदमै एकदमै धुलै धुलोवाला हुनेवाला छ है त। हेर्नुहोस् है, जतातता धुलो जतातता धुलो, अनि फेरि जतातता खनेको मात्रै छ क्या, धुलै धुलै छेउछाउतिर पनि होइन। यो भिडियो हुनेछ आजको चाहिँ। ल हेर्नुहोस् है, यहाँहरूलाई म धुलीखेलसम्मको अवस्था यहाँहरूलाई देखाउनेछु। यतातिर भने चाहिँ छेउछाउ खन्नुको बाटो बनाउनुको सुरु साह्रै छैन हो कि भन्ने चाहिँ मैले महसुस गरेँ यहाँ आइसकेपछि। ल अहिले चाहिँ म साँगा ठ्याक्कै पुगिसकेँ। साँगाको अवस्था चाहिँ हेर्नुपर्छ। यहाँ यो बादल लागेको हो कि के लागेको, पुरा धुलो उडेर हो। बाटोको अवस्था यस्तो छ। यहाँ माथिपट्टि चाहिँ यस्तो वाल लगाएको रहेछ। अब यो माथिको पनि बाटै होला, यो पनि बाटै होला होइन। मैले बुझेअनुसारै यो माथिको तलको पनि के हो, घर त बनाएको पक्कै पनि होइन होला। यो धुलोले गर्दा त्यति राम्रो देखिएन, अहिले चाहिँ देखियो। माथिल्लो तल पनि बाटै बनाएको हुनुपर्छ, यो पनि बाटै हो। माथिबाट सर आउने, यतापट्टि सर जाने बाटो होला है मेरो विचारमा। ल हेर्नुहोस् त, यो साँगाको पुलको मुनि लगभग म आइसकेँ। यताको आमामामा धुलो त गाँठे हत्तरेका, खै के भन्नु हो यो धुलोलाई। यता चाहिँ अलिक चिसो रहेछ र मात्रै धुलो नउडेको। हत बिजोग छ, हरि बिजोग खडी बिजोग। साँगाको पुल त्यही हो, धुलोले चाहिँ पुग्ने रहेछ। तरेका यो गाडीको पछाडि परियो गाँठे हत्तरेका, मेरो आमै मार्यो नि मार्यो धुलोले त। अगाडि जानु पऱ्यो गाँठे, यिनीहरूले त गर्ने गऱ्यो। ल यो यतातिर धमाधम बन्दै रहेछ बाटो होइन। छोर मै छोर, यो बाटो त यस्तो खतरा यस्तो दामी बन्दै रहेछ। अब जे होस् यो बाटो बनिसकेपछि अलिकति हल्का एक दुई वर्ष हिँड्नु सजिलो होला, त्यसपछि त फेरि उही त हो धुलै धुलो होइन, उही त हो। बाटो चाहिँ फराकिलो होला, धुलो त उही त हो। आमाम, यत्रो लामो ट्रकले के बोक्दो रहेछ यहाँ, 4 8 चक्के 12 चक्के रहेछ। ल साँगाको पुल मुनिबाट पनि कटेर म यो के भएर काभ्रेतिर लागिसकेँ। बिजोग छ हो, बिजोग छ बाटो गाँठे हत्तरेका। यताको पनि त अवस्था उही त रहेछ नि। आमामामामा आमामामामा, यहाँ त भित्र त आमामामा, माथि घर पनि झर्न आँटेछ त हौ। आमामामामामा, के होला त यस्तो गाँठे हत्तरेका। कुरा गरेँ कुरा गर्नु साध्य नै रहेनछ नि हौ। ल यहाँ चाहिँ अन्डरग्राउन्ड हो कि क्या हो जस्तो लाग्यो। हो रहेछ, हो रहेछ, अन्डरग्राउन्ड रहेछ यहाँ चाहिँ। अब ल हो रहेछ, अन्डरग्राउन्ड रहेछ यहाँ। यतातिर यसो लाग्यो हेर्दाखेरि धुलो उताबाट धुलो स्वाट्ट छिराइदिने रहेछ, धुलो बनाउँदैछ यहाँ मुनि। ठिक छ, यसो पनि गर्नु पनि पर्छ होइन, धुलोबाट छिराउन सजिलो हुन्छ। है बाटो काइदाको छ, हिँड्नलाई फाइदाको छ, पाउडर सितेमा पाइन्छ। यात्रा ठिक छैन त, एकदम गजबको छ नि होइन। अहिले चाहिँ म साँगा यो काभ्रे छिरिसकेँ, साँगा कटेर अब पनि म अगाडि लागेँ। हेर्नुहोस् है यतातिरको बाटो, यहाँनिर भने चाहिँ अब त्यति साह्रो धुलो उडेको छैन भनेर भन्नु पऱ्यो। धुलीखेल हिँडेको धुलोले बाटोले गाँठे खतमै हो खतमै। बिहानै हिँड्नु चिसो, दिउँसो हिँड्नु यस्तो बाटो त जे होस् बन्दै रहेछ नि धमाधम। अलिक साँगा कटेर म धेरै पराइसकेँ। यतातिरको अवस्था पनि पुरा धुमधामको साथ अब धुलो चाहिँ उड्दै रहेछ। काम गर्ने मान्छे त खै फिटिकै देखिँदैन। जे होस् धुलो चाहिँ धुमधामको साथ उड्छ यतातिर, धुमधामको साथ नै धुलो उडाउनको लागि गाडीहरू पनि रहेछन् है त, त्यो भन्न चाहेँ मैले। ल हेर्नुहोस् त यहाँ मुनितिर पुरा होइन यो मासतिर लगेका रहेछन्, तलको तलै रहेछ। यो बिचमा चाहिँ खमाने खमाने खतरा बनाउँदै रहेछन् है बाटो। ल अब यो बाटो फिनिसिङ भयो भने चाहिँ लगभग एक वर्ष चाहिँ दामी गरी कैदा गरी हिँड्न पाइन्छ होला, मिल्छ होला होइन। त्यसपछि त फेरि रिपेयरिङ गरेन भने उही हो हालत, उही हो, धुलै हो धुलो। अब यो बनाएको नै कति कति वर्ष भइसक्यो कुन त, मैले जानेको त 4-5 वर्ष बितिसकेको जस्तो लाग्छ यो सुरु गरेको, कि धेरै पनि भइसक्यो कि होइन। यस्तै छ अब नेपालको चलन हो यो होइन। अब छिटो गऱ्यो भने त फेरि यहाँ नाफा धेरै हुन्छ, त्यही भएर बिस्तारै गर्नुपर्छ यस्ता प्रोजेक्टको काम। जिन्दगी हेर्नुहोस् है, अब यसरी चेपा चेप होइन हिँड्नुपर्छ बाटो सानो हुँदाखेरि। ठुलो भयो भने चाहिँ फेरि ले यहाँ चाहिँ फेरि पिच बनाएको रहेछ नि अलिकति, तर के तरिकाको पिच बनाएको नि यो, खै कुरा बुझि नसक्नुको रहेछ हौ, कुरा बुझि नसक्नुको छ, कुरा बुझि नसक्नुको छ। बाटो पनि ए त्यतातिर त चिल्लो बनाइसकेछन् हौ गाँठे, आमामा त्यहाँ त चिल्लो बनाइसकेछन् त, कालो कालो देखिन्छ त गाँठे, चिटिक्क परेका। जसै बाटो बनाइसकेपछि दामी नै देखिन्छ भन्ने हामीलाई लागिराखेको छ। हामी पनि यतैबाट जाउँ न त, यो गाडी यतै गयो, यतै जाउँ हामी पनि। यो ठाउँ चाहिँ के ठाउँ हो, म यहाँ आइसकेँ है त। यहाँ पनि आमामा वरिपरि यत्रो ठुल्ठुलो घर, बिचमा हेर्नुपर्छ त, हत्तरेका गाडीको धुलो धुवाँ हेर्नुपर्छ, आमामा के धुवाँ निकालेछ। ल यतिको मान्छे त रोग लागेर छिटै मर्छन् होला हौ गाँठे, यस्तो धुलो हेर्दाखेरि त बादल जस्तो धुलो लागिरहेछ, गाडीको धुवाँ हेर्नुपर्छ त्यहाँ। आमामा ल हेर्नुहोस् त, आमामामामामामामा यो ठाउँको नाम चाहिँ म ठ्याक्कै बिर्सेँ हो गाँठे, कहाँबाट माटो लिएर यहाँ थोपारेछन् सीमा टोक्ने, उता छेउछेउको घरभन्दा अग्लो माटो बनाइसकेछन्। ल गाँठे विकास त जहाँ विकास त्यहाँ विनाश पक्का हो। ओहो यहाँसम्म माटो भर्ने हो कि यहाँ त, ए माटो भर्ने छ गाँठे। ल यति धेरै माटो भर्ने रहेछ गाँठे, उ वाला हेर्दाखेरि त बिजोकै बनाएछ नि हौ। उता घर त गाँठे मुनि हुने भयो त। आमामामामा के हो यो? यो ठाउँको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ हो, ठ्याक्कै बिर्सेँ। अब यो ठाउँको नाम मैले ठ्याक्कै थाहा पाएँ भने म भन्छु है एकछिनपछि। यो ठाउँको नाम चाहिँ मैले अहिले ठ्याक्कै बिर्सेको छु। अहिले चाहिँ म ठ्याक्कै यो ठाउँमा आइपुगेँ है। हेर्नुहोस् वरिपरि यति ठुल्ठुलो घर छ होइन, गजबको घर छ। अब बाटोको हालत यस्तै छ, धुलो पर्तिर हेर्नुपर्छ। आमामामामामा आमामामा धुलो चाहिँ हजुर बाबा हजुर धुलो चाहिँ मान्नुपर्छ है। यो ठाउँको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ हो, ठ्याक्कै बिर्सेँ। कस्तो रहेछ सीमा टोक्ने, यहीँ पुगिसकेपछि यो ठाउँको नामै बिर्सिनु, सीमा टोक्ने खत्तमै भयो त हौ, खत्तमै भयो त गाँठे। मेरो दर्शकहरूलाई ठाउँको नाम पनि यसो बताउनु पायो भने त साह्रै राम्रो हुन्थ्यो। ठ्याक्क ठाउँको नाम बिर्सेर यार बर्बाद भयो, ठाउँको नाम बिर्सेर बर्बाद भयो ठ्याक्क। मुखमा मात्रै आएन भन्थेन, तर भित्र भुँडीमा चाहिँ राखेको छ, मुखमा मात्रै नआएको हो ठाउँको नाम। मलाई भुँडीमा चाहिँ आइरहेको छ क्या, मुखमा मात्रै नआएको हो, घाँटीसम्म आइसकेछ। ल विजय पृथ्वी जयन्ती यहाँ छ कि काभ्रे प्लान्चोक शिवसेना नेपाल। ल ल ल ल ल ल यहाँ त आमामामा आमामामा धमाधम हुँदै रहेछ काम त। ल बिचैमा गाँठे पल पारेछन् सीमा टोक्ने, के भएछ यतातिर? यसैमा दुलो हुन गरी खन्नुपर्छ कि बाटोको बिचमा के? ए यहाँ त पोखरी ढल रहेछ नि त बाटो। ए कुरो त यसो पो रहेछ त। है है यो ठाउँको नाम चाहिँ के पो हो? यो ठाउँको नाम के पो हो? सीमा टोक्ने ठाउँ छोडिसकेँ मैले, बिर्सेँ ठाउँको नाम।
धुलो चाहिँ मान्नुपर्छ गाँठे। ए धुलो खाएर होला मलाई तिर्खा तिर्खा पो लाग्यो हौ। परतिर पनि बाटो खनेर खनेर गाँठे। है तरेका, है तरे, है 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 है, धुलो त मान्नुपर्छ हौ, मान्नुपर्छ गाँठे। धुलो त यत्तिको धुलो त गाँठे अमेरिकामा पनि पाउँदैन होला हौ। यहाँनिर पनि खनेर पुरा सुहा बनाएको रहेछन्। यहाँभित्र यो मुढा कहाँबाट आएको? यहाँ कहाँबाट आएको? कहाँबाट आएको यो? हाम्रो बाटो गाँठे चिन्दैन, रङ साइड आइरहेछन्, ठ्याङ्गै हानिदियो भने कसलाई के भन्ने। बाटो त गाँठे गजबले नै बनाइरहेको रहेछन् हौ। अब कुन कम्पनीको काम हो यो बनाउने काम चाहिँ? सीमा जग्ने धुलो खुवाउनुसम्म खुवायो अरूलाई, है उसले पैसा कमाउनुसम्म कमाए, अरूले धुलो खुवाउनुसम्म खुवाए। यो बाटो बनाउने कम्पनीले चाहिँ निकै बाठो रहेछ हौ गाँठे, बाठो रहेछ। अरूले धुलो खुवाउने, उसले पैसा खाने। आमामामा, के मजा छ। ट्वाट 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 गर्दैछ। बजाए बजा केटा, बजाए बजा, अझै बजा, अझै बजा, रोक्छ पो त। पक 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 पक, म पनि अगाडि जान्छु। लु लु लु, बाटो त जतातता खनेर दुला दुली मात्रै बनाएको छ, धुलो मात्रै बनाएको छ यार। ल है, म चाहिँ अब धुलीखेलको नजिक नजिक सायद पुग्नु पुग्नु भन्दैछु होला। यतातिरको बाटो भने चाहिँ अब लगभग कालो लाउन लाउने बेला बनाएको जस्तो छ उतापट्टि यो साइडको चाहिँ। अब यतापट्टि त धुलो त्यतिकै छँदैछ, धुलोको त कुरै नगरौँ होइन, धुलो त त्यतिकै छ। अब त्यस्तै कुरा गर्ने हो भने त बाटो अब जस धेरै जस्तो चाहिँ यता चाहिँ बनेको हो कि भन्ने चाहिँ मेरो ठाउँमै छ है हजुर, मेरो ठाउँमै छ है यो बाटो। लाटो गाँठे साह्रै बाठो रहेछ हो, लाटोले अरूले धुवाँ खुवायो, धुलो खुवायो, उसले चाहिँ पैसा खायो। आमामा, भयो नि त गजबको। ल त्यहाँबाट भने चाहिँ उडेछ है। ल यहाँ भने चाहिँ बाटो अलिकति राम्रै बनाएको रहेछ ल है, गजब रहेछ ल। ल म चाहिँ अब लगभग धुलीखेल आइपुगिसकेँ। यताको बाटो भने चाहिँ लगभग बनाइसकेकै नै होला, राम्रै देख्छु होइन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। म चाहिँ जहाँ जान्छु होइन, जता जान्छु होइन, जे खान्छु होइन, जे गर्छु होइन, त्यही कुरा चाहिँ मैले मेरो भिडियोमा अपलोड लाउने गर्ने गर्छु। ल है, आजको बाटो आजको घाटो यस्तै छ है लाटो। तपाईँको राय या सुझाव सबै कुरा दिन भने चाहिँ नबिर्सिनु होला। ओके, अर्को भिडियोमा फेरि भेटौँला।